माननीय सदस्यज्यूहरू, आजको बैठक यो विधेयक नसकेसम्म यहाँबाट खाना खाना बाहेक अरू उठ्न पाइने छैन। पर हजुर एकछिन मेरा कुरा सुन्नु न, ठिक छ, त्यो पनि गरौँला। तर कुरा के भन्दाखेरि पर जाने सही गर्नु र यहाँ सही गर्नु एउटै हो, त्यहाँ नगरी नहुने छैन। हामी जहाँ पनि संसदमा हाजिर
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गर्ने हो, संसदमा गैल पर्दैनौँ। त्यसैले आज जाने पर कुनै इस्यु मेरा थिए नभनेर हजुरहरूले यो नसकेर अब यो सकियो भने त जहाँ सही गरे पनि भयो, आपत्ति भएन होइन। तर यो नसकिकन आज जाने हाम्रो बानेश्वरमा बैठक छ भन्न पाइने छैन। ल, माननीय डिगबहादुर लिम्बू।
सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू, मन्त्रालयका सबै कर्मचारी साथीहरू, समितिका साथीहरू, पत्रकार मित्रहरू, सबै सदस्य मानिस साथीहरूको त आज त एकदम झकिझक हुनुपर्ने अनि निन्याउनु लाग्यो जस्तो लाग्यो। के हो साथीहरूको? अब आज त चाहिँ लगभग अब अन्तिम यो विधेयकलाई चाहिँ अब टुङ्ग्याउने क्रममै छौँ। सबै मान्य सदस्यहरूले आफ्नो धारणा महत्त्वपूर्ण ढङ्गले राख्नुभएको छ, महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त भएको छ। मलाई लाग्छ सचिवालयले त्यो म्यानेज गरिरहेकै छ र मन्त्रालयका चाहिँ साथीहरूले, मन्त्रीज्यूले सुनिरहनु भएकै छ। उहाँहरूको कुरा सुनिसकेपछि सम्भवतः हाम्रो यो टुङ्गिन्छ। मान्य सदस्य साथीहरूको सुझाव अनुसारै यो विधेयक आज टुङ्ग्याउनुपर्छ भन्ने नै क्रममा चाहिँ के अरे मेरो पनि राय रहेको कुरा म सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ अलिकति उठेको विषयमा अलिकति म छलफल भएको विषयलाई खालि स्मरणको लागि मैले यसको जवाब सभापतिले दिनुहोला, तर पनि यो चाहिँ कतिपय उठेका विषयहरूमा चाहिँ अब छलफलमा हामी सँगै बसेकै थियौँ, तर कतिपय कुराहरू चाहिँ फेरि यो लामो समय भइसकेपछि बिर्सिने पनि रहेछ। हामीले चैत्र कति थाल्यौँ? चैत्र 18 गतेबाट उपसमितिले काम थाल्यो। चैत्र, वैशाख, जेठ, असार, साउन, भदौ लागि निकै लामो भइसक्यो। त्यसले गर्दाखेरि कतिपय कुरा तत्कालीन अवस्थामा एकदम चाहिँ उपयुक्त ठानेर हामीले गरेका निर्णयहरू पनि अहिले धेरै मान्छेको कुरा सुनेपछि कहिले कहिले हामी बहकिने अवस्थामा पुग्यौँ, हामीले आफ्नै गरेको निर्णय काट्ने परिवर्तन गर्ने अवस्थामा पुग्यौँ। त्यसकारण यसलाई चाँडो बिट मारेन भने फेरि पनि डोको बुनेर बिट नमारी छोड्यो भने फेरि फुकेर तलसम्म आउने खालको क्रममा गइसक्यो। त्यसकारण अब सरकारको बाध्यता छ, मन्त्रीज्यूलाई हतार छ, मन्त्रीज्यूलाई झन् साह्रो हतार छ। अब पछि आउनुभयो मन्त्रीज्यू, सुरुदेखि भएको एउटा आउँथ्यो, बिचमा आए पनि मेहनत गर्नुभएकै छ। त्यसमा चाहिँ हामीले चाहिँ अब मन्त्रीज्यूलाई पनि धन्यवादै दिनुपर्छ। अब चाहिँ मन्त्रालयको सचिवजी आउनुभयो, अलिक प्लस सहज गर्नुभयो साथीहरूसँग। हामीले विभिन्न चरणको मन्त्रालयका सचिवहरूसँग मन्त्रीको अनुभव अभ्यास भएकोले गर्दाखेरि हामी सुरुदेखि भएको हिसाबले हामीलाई चाहिँ कहिले कहिले बाहिर गयो एक खालको कुरा, यहाँ आउँदा अर्को कुरा, कानुनले चाहिँ अर्को कुरा भन्छ। यो त कति गाह्रो छ। कानुन मन्त्रालय चाहिँ लोकहरि सर सुरुदेखि बसेको बसेको हुनुहुन्छ, के हो अप्ठ्यारो पर्छ के हो लोकहरि सर हामीले सोधेकै छौँ। त्यसकारण यी सबै मिलाउन टाइम पनि लाग्यो। त्यसमा अहिले चाहिँ के अरे मान्य सदस्यले राखेको जिज्ञासाहरूको सन्दर्भमा खास गरी यो दफा 150 को यो पूर्ण छात्रवृत्ति भन्ने विषयमा अतिरञ्जित पनि भयो होला, हामीले बुझाउन सकेनौँ जस्तो लाग्छ। यो विषय चाहिँ 2075 सालमा बनेको जुन अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा व्यवस्था गरिएको छ, त्यहाँ चाहिँ 500 विद्यार्थी बराबर 10% छात्रवृत्ति चाहिँ निजी विद्यालयले वितरण गर्ने, 800 विद्यार्थी भएको विद्यालयले 12% र 800 भन्दा माथि भएको विद्यार्थी जसकोमा छ उसले 15% छात्रवृत्ति जेन्दार गरिब छात्रवृत्ति दिने भनेर त्यो 75 सालको चाहिँ ऐनमै बनिसकेको अवस्था छ। अहिले हामीले पूर्ण छात्रवृत्तिको हकमा चाहिँ खालि त्यसलाई नचलाइकन हामीले त्यसलाई कसरी परिभाषित गऱ्यौँ भने 12% 10 जति पर्सेन्ट हुन्छ कति विद्यार्थीले त्यो प्रतिशत अनुसार चाहिँ छात्रवृत्ति पाउने हो, पाउने विद्यार्थीहरूमध्ये पनि 50%लाई जेन्दार छात्रवृत्ति भन्ने सजिलोको लागि र 50%लाई चाहिँ थप चाहिँ के अरे गरिब विपन्न दलितहरूलाई चाहिँ के अरे छात्रवृत्ति दिनुपर्ने भनेर हामीले डिफाइन गऱ्यौँ। त्यसले दुई भागमा बाँडेका छौँ। त्यो 50% मध्येको केही पर्सेन्टलाई चाहिँ यो आवासीय सुविधा देऊ हामीले भनेका छौँ र यो चाहिँ बाहिर हामीले बुझाउनु पनि सकेन जस्तो लाग्छ। अब बाहिर सुन्दाखेरि चाहिँ मसँग चाहिँ बोर्डिङका साथीहरूले चाहिँ राति चाहिँ रुँदै फोन गरेको थियो, हाम्रो चाहिँ उठीबास भयो भन्ने भयो कि के भएर उठीबास भयो? अब हामीले हुँदैन भएको चाहिँ के अरे छात्रावास बनाएर बनाउनु पर्ने भयो, कसले भन्यो तिमीलाई भने, होइन यहाँ सबै यस्तो छ भनेर कहाँ कहाँ रुँदै फोन गरेको थियो कि राति। अनि त्यस्तो होइन, तिमीसँग छात्रावासको व्यवस्था छ कि छैन? छैन भनेपछि तिमीले दिनु पर्दैन, जतिखेर छात्रावासको व्यवस्था गर्छौ त्यतिखेर तिमीले त्यो व्यवस्था दिनुपर्छ भनेपछि ए त्यसो भने त ठिक रहेछ, अब त सबै घरबास धितोमा छ, ब्याङ्कमा छ, अरू चाहिँ के अरे धितो राखेर चाहिँ छात्रावास बनाउनु कहाँबाट सकिन्छ त भन्ने ढङ्गबाट कुरा आइरहँदाखेरि हामीले यो विधेयकमा उठान गरेको विषयहरू, हामीले छलफल गरेको विषयहरू चाहिँ गलत ढङ्गले चाहिँ बाहिर चाहिँ के अरे व्याख्या भयो, गलत ढङ्गले सूचना लगियो। त्यसले गर्दा पनि निजी विद्यालयका चाहिँ के अरे सञ्चालकहरूलाई ठुलो चाहिँ मार पर्यो भन्ने हिसाबले हाम्रो नेताहरूलाई पनि घेराबन्दीमा राखेका छन् भन्ने मलाई लाग्छ। त्यो आधाउधी मन्त्रीज्यूका पनि घेराबन्दीमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। मन्त्रीबाट छुटेर उम्केको चाहिँ हामी कहाँ पनि आएको कुरा चाहिँ मैले सेयरिङ गरेको। त्यसकारण यो निजी क्षेत्रलाई चाहिँ बाइपास गर्न सक्ने अहिलेको सरकारको हैसियत छैन, यो कुरा हामीले बुझेकै छौँ। निजी क्षेत्रलाई जवाबदेही बनाउने, उत्तरदायी बनाउने र सँगै लिएर जानुको कुनै विकल्पै छैन भनेर यसपटक खास गरी माननीय चन्द्र भण्डारीज्यूले एकैजना भए पनि सुरु गरौँ न त, 77 जिल्लाबाट एक एकजना भयो भने त 70जना गरिबको छोराछोरीले त आवासीय सुविधा पाउँछ, पढ्न पाउँछ नि त, जसको कोही छैन भन्ने ढङ्गले चाहिँ प्रसङ्ग उठिसकेपछि त्यसमा हामी पनि चाहिँ सहमत भयौँ। त्यसले पनि कता कता छुयो नि, मन छुयो। त्यही भावनालाई चाहिँ निजी क्षेत्रसम्म पुर्याउँदै गर्दाखेरि अब सरकारले 2.5% भनेको छ, पर्सेन्ट चाहिँ अलिक मिलाउनुपर्छ भन्ने नै छु म यसमा। यो चाहिँ यो झुङ्गाको अक्षर पनि होइन, सक्दा 10% 15% गरौँ, नगर्ने अवस्थामा मन्त्रीज्यूले चाहिँ यसलाई चाहिँ यो थोपला सोपलाको हिसाब मलाई अलि आउँदैन क्या, यो पहिले डेसिमलको हिसाब चाहिँ मैले अलिक कमजोर छु कि, त्यस कारण सिधा डाइरेक्ट क्या ढ्याक ढ्याक यति गोटागन्तीको हिसाबले जानुपर्छ भन्ने हिसाबले पनि मेरो आफ्नो सोचाइ छ। त्यसकारण यो विषयमा चाहिँ अब अहिले चाहिँ अलिक बढी बाहिर प्रचार भए जस्तो होइन, यो विषयलाई चाहिँ अब अलिक हामीले चाहिँ समितिका सदस्य साथीहरूले समान बुझाइ भएरै उपसमितिमा निर्णय भएको, समान बुझाइ नभएसम्म त निर्णयमा पुग्न सकिँदैन। त्यसकारण समितिका बाँकी सदस्य साथीहरूले चाहिँ उठाउनु भएको अवस्था छ र बाहिर जे छ जेसुकै भए तापनि यसलाई चाहिँ टुङ्गोमा पुर्याउँ। अब मन्त्रीज्यूले यसलाई जवाब दिइसकेपछि यसलाई टुङ्ग्याउने बाटोमा जाउँ। अब किनभने सरकारको बाध्यता छ, यो विधेयक यति मेहनत गरेर पनि नआउने हो भने हामीले चाहिँ के अरे माछा माछा भ्यागुतो भने जस्तो भयो नि त, माछा पक्र्ने आएको भ्यागुतोमा त हात लगाएको जस्तो भएन नि त। त्यसकारण यो विधेयक चाहिँ प्रगतिशील छ र शिक्षक साथीहरूले जुन ढङ्गको चाहिँ कोकोलो गर्नु भएको छ, कति चाहिँ गएर कुनै नेताकोमा घेरेका छन्, अर्को नेतामा घेरेका छन्, नेताहरू अडिन नसकेको कारणले पनि चाहिँ यो समस्या खडा भएको छ। नेताहरू ग्रुप गरेर भन्यो, टिचरले खबरदार भन्यो, नेता लगलग काम छन्, अर्को नेताको ऊ पनि लगलग काम छन्, अडिँदै अडिँदैनन्। अनि हामीले नेतालाई भनिसकेका छौँ मन्त्री तपाईँले गर्नु पऱ्यो भनेर मन्त्रीजी पनि काम हुनुहुन्छ। यो खालको चाहिँ दोहोरे तोहोरे भएपछि समस्या खडा भएको अवस्था छ। त्यसकारण खुट्टा नकमाइकन हामीले यो काम गर्ने क्रममा छौँ र निजी क्षेत्रको साथीहरूलाई चाहिँ विश्वासमा लिएर हामीले उत्तरदायी बनाएर जाने प्रक्रियामा छौँ र उहाँको घाँटी समात्ने पक्षमा छैनौँ। महँगी बढेको अवस्था छ, आवश्यकता दिनदिन बढ्दै गएको छ, शुल्क पनि उहाँले बढाएकै अवस्था छ। त्यसकारण उहाँले चाहिँ के अरे त्यत्रो ठुलो चाहिँ के अरे आत्तिहाल्नुपर्ने अवस्था होइन। चन्दा दिने बेलामा करोडौँ दिन तयार हुने निजी क्षेत्रका साथीहरू हामीलाई थाहा छ, तर 2 जना 5 जना विद्यार्थीलाई चाहिँ निःशुल्क पढाउने कुरामा खुट्टै कमाउनुपर्छ भन्ने छैन नि त। हामीलाई थाहा छ त्यो कुरा, तर हामी बाहिर बोल्दैनौँ नि त, विरोध गरे जस्तो हुन्छ। किन जिम्मेवार ढङ्गले हामीले के अरे जाने हो, हामी जनप्रतिनिधि भएको हुनाले सबै क्षेत्रको चाहिँ प्रतिनिधि भएको हिसाबले हामी त्यो सबै कुरा भन्दैनौँ। तर पनि कुन निजी क्षेत्रले कति पैसा चाहिँ के अरे चन्दा दिन्छ हामीलाई थाहा छ त। तर त्यता नगइकन निजी क्षेत्रलाई चाहिँ विश्वासमा लिएर उत्तरदायी बनाउने क्रममा हामीले यो लिएका छौँ। यो विषयमा धेरै कोकोल नगरिकन मन्त्रीज्यूले पर्सेन्ट चाहिँ अलिक बढेर थपेर प्रस्ताव गरेर पास गराउने अनुरोध गर्न चाहन्छु। र यो चाहिँ दफा 4 को चाहिँ 9 र 10 मा चाहिँ दफा 4 को 9 मा यो कल्याणकारी सेवा आउनुपर्ने भन्ने परिभाषित छ। 10 मा चाहिँ क्रमशः गैर नाफामूलक बनाउँदै लानुपर्नेछ भनेर हामीले भनेका छौँ। यो राज्य, यो नेपाल राज्य अहिलेको अवस्था सधैँभरि बसिरहन्छ त? रहँदैन नि त। अहिलेको चाहिँ आर्थिक अवस्था नेपालको जे कुरा छ त्यो त पर क्यापिटा इन्कम त बढ्छ नि त। बढ्दै गइसकेपछि जसरी चाहिँ के अरे जापानले गरेको छ, ब्रिटेनले, नेदरल्यान्डले, अमेरिकाले, ब्रिटेनले चाहिँ निःशुल्क शिक्षा दिएको छ नि त्यहाँको नागरिकलाई, त्यो तहसम्म नेपाल पुग्ने क्रममा एक दिन पुग्छ। त्यतिखेरसम्म हामी सबैले फ्री गराउँछौँ। त्यो हाम्रो यो चाहिँ के अरे राज्यको भिजन हो नि त। यो दूरदृष्टि पनि राख्न नपाउने। हामीले संविधान 2072 मा निःशुल्क शिक्षा भन्यौँ त, अहिले निःशुल्क शिक्षा भएको ठाउँमा छँदैन, जसले शुल्क लिएको छ उसले राम्रो चलाएको छ, त्यो त देखियो त, त्यो प्र्याक्टिसमा आइसकेको छ त। त्यसकारण अहिले नै चाहिँ के अरे आत्तिहाल्नु पर्ने, अहिले नै चाहिँ के अरे गैर नाफा भन्यो भनेर लगलग काम्नु पर्ने अवस्था छ त। हामीले टाइम बाउन्ड गर्ने भनेर भनेको थियौँ, टाइम बाउन्ड नगरिकन ओपन छोडेको छ कि हामीले 15 वर्ष 20 वर्षभित्र चाहिँ सामाजिक के अरे यो गुठीमा आउनै पर्छ भन्ने खालको हाम्रो त सुरुमा स्टार्टिङ थियो नि यो विषयमा। तर निजी क्षेत्रलाई चाहिँ त्यो ढङ्गले सङ्कुचित बनाउन लान सकिँदैन भन्ने ढङ्गबाट छलफल गरिसकेपछि यसलाई पनि हामी बिस्तारै बिस्तारै क्रमशः गैर नाफामूलक बनाउँदै लानेछौँ है, यो हाम्रो लक्ष्य हो, हाम्रो दूरदृष्टि है भनेर हामीले चाहिँ यो विधेयकमा चाहिँ हामीले प्रवेश गराएका छौँ। त्यसकारण यो समितिको दूरदृष्टिलाई चाहिँ के अरे त्यही ढङ्गले सबैले बुझ्नुपर्छ र बुझाउनुपर्छ भन्ने पनि मैले आग्रह गर्न चाहन्छु। र यो गैर नाफामूलक भन्यो भन्दैमा यति नै अहिले नै कामिहाल्नुपर्ने अवस्था होइन भन्ने कुरा चाहिँ हामी सबैले उनीहरूले बुझाउनै पर्छ भन्ने मलाई लाग्छ। त्यसै यो विषयमा चाहिँ समितिमा प्रश्नै छ। र यो एसिडीको जुन क्वालिफिकेसनको कुरा उठेको छ नि, हामीले लामो छलफल गऱ्यौँ। 10 क्लासलाई बनाउने भन्यो एसएलसीलाई, अहिले एसएलसी बढेर चाहिँ कहाँ गयो त प्लस टूमा माथि गइसक्यो। त्यसो भइसकेपछि 10 क्लास त स्ट्यान्डर्ड छैन नि त। 10 क्लासको स्ट्यान्डर्ड जब हामीले चाहिँ के अरे यहाँ नहुने भइसकेपछि प्लस टूलाई मान्ने भइसकेपछि त्यो सम्मकोलाई लिनुपर्छ र त्यो प्लस टूको मान्छेलाई यो एसिडीमा ल्यायौँ भने त्यो शैक्षिक गुणस्तरको निमित्त उसको पनि प्रभावकारी योगदान हुनसक्छ र त्यसलाई अलिक थप तालिम दिएर चाहिँ त्यहाँ इन्ट्री गराउनुपर्छ है अब नयाँहरूलाई भनेर हामीले चाहिँ यो के अरे क्वालिफिकेसन राखेको कुरा अघि चाहिँ मान्य सदस्य साथीले भन्नुभएको छ, डाक्टर चन्द्र मान्यले चाहिँ के अरे अलिक घटाउने कि भन्ने कुरा राख्नु भएको छ। तर घटाउने कि बढाउने कि एजिट गर्ने कि भन्ने विषयमा हामीले छलफल गरेर प्लस टू गरे हो। अहिले 8 क्लास पास गरेदेखि मास्टर डिग्री गरेको पनि त्यहाँ एसिडीमा साथीहरू हुनुहुन्छ। त्यो विषय पनि अहिले अब अलिक चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ के अरे कुरा हामीले गरेको कुराले गर्दा यो क्वालिफिकेसन त्यति आत्तिनुपर्छ भन्ने लाग्दैन। त्यसकारण यो विषयलाई पनि मैले त्यही ढङ्गले म राख्न चाहन्छु। अब योसँगै एउटा कुरा चाहिँ मन्त्रालयले केदार सरले या अरू चाहिँ सचिवजीहरूले क्लियर गरिदिनु पर्ने भयो। अघि उठाएको छ, माननीय कालरामजीले उठाउनु भएको छ, यो 164को 4मा, ए होइन, यो 46को 4मा अस्थायी र करार चाहिँ 60 र 40मा चाहिँ छुट्यो नि त भन्ने खालको कुरा भयो र हिजो पनि छलफल गऱ्यौँ, अस्ति पनि छलफल गऱ्यौँ। त्यो विषयमा अस्थायीहरूको हकमा एउटा खालको व्यवस्था गरेको भन्ने कुरा मन्त्रालयले जवाब दिएको छ। तर त्यो करारवाला चाहिँ छुट्यो कि करार पनि राखेर हामीले अनुदानको लागि चाहिँ 60-40मा भाग लिन दिने भनिसकेपछि करारलाई नदिने भनेर अलिक छुट्यो, अलिक अन्याय भयो कि त्यो विषयमा चाहिँ अलिक चाहिँ यसलाई हेर्नु पऱ्यो भन्ने कुरा मेरो आग्रह छ। यो अलिक प्रश्न मन्त्रालयले गरिदिनु पऱ्यो। यो विषयमा अलिक क्वेसनमा उठाएको छ। अस्थायीको कुरा अलिक आउला, अहिले चाहिँ उहाँ आउला, त्यसपछि चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ थप छलफल गर्न सकिन्छ। अर्को चाहिँ 78मा यो शिक्षकले बहुविवाह गर्न नपाउने भन्ने चाहिँ अघि साथीले उठाउनु भएको छ। यो शिक्षक भन्ने शब्द हटाउनुपर्छ भन्ने लाग्छ। शिक्षकले गर्ने भने अरूले गर्न पाउने भन्ने जस्तो अर्थ लाग्छ नि। त्यस कारण यो शब्द शिक्षक भन्ने शब्द निकाल्दा चाहिँ हुन्छ, या त यो विषयमा चाहिँ अलिक प्राविधिक कुरा हो, त्यसै यो कुरा चाहिँ मिलाउनु कुरा मैले आग्रह गर्न चाहन्छु। बहुविवाह गर्न नपाइने भन्ने लेख्दा हो नि त, जेनरली हो नि त। तर यो मैले भने अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ माननीय महेन्द्र यादवजीले, मन्त्रीजीले, पूर्व मन्त्रीजीले भन्नुभएको छ यो पिछडिएको क्षेत्र परिभाषित चाहियो भन्नुभएको छ। मन्त्रालयले यसो परिभाषा त दिने नै होला, पिछडिएको क्षेत्रमा कहाँ हो त? यो त वास्तव खोजी गर्ने कुरा उहाँले उठाउनु भएको कुरा पनि काहीँ न काहीँ त ठिक छ, त्यो त मन्त्रालयले भन्नु पऱ्यो। त्यो चाहिँ अब त्यो विषयमा चाहिँ मैले भने अर्थ गरेँ। र अर्को कुरा चाहिँ नि यो प्रजनन स्वास्थ्य समस्या सम्बन्ध हुन्छ महिला दिदीबहिनीहरूलाई भन्ने कुरा उठेको छ। यसको पनि सभापतिज्यू यो चाहिँ प्रजनन स्वास्थ्य समस्या भन्ने कुरा चाहिँ दिदीबहिनीले मानिसले उठाउनु भएको छ। मैले पनि यसलाई चाहिँ प्लस गरेँ, बुझेँ त मैले पहिला त बुझेँ, मन्त्रीले सुन्नु भएन फेरि पास नहोला नि त। यो प्रजनन स्वास्थ्य सम्बन्धी समस्या हुन्छ नि, हामीले प्रसुति विधा दियौँ, यो प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ नि क्रिटिकल हुन्छ, त्यो चाहिँ नि एकपल्ट विचार गर्ने होला भने यो विषयमा अभ्यास छैन होला, प्र्याक्टिस छैन होला, अन्तको विधा घटाएर पनि दिने हो कि के हो, एकपल्ट यसलाई पनि अहिले चाहिँ मैले इलाबोरेट गर्ने कुरा मैले चाहेँ। ल यो भयो। अब खेलकुद सम्बन्धी चाहिँ यो चाहिँ दफा 25को 6मा व्यवस्था भएकै रहेछ। खेलकुद, सङ्गीत, योगा चाहिँ यो शिक्षासँग जोड्ने भन्ने कुरा आएकै छ। त्यस कारण यो विषयलाई चाहिँ यति गरेँ र यो चाहिँ सबैलाई अब चाहिँ जानकारी छँदैछ, आज पास गर्नुपर्छ सबैले भन्नुभएको छ, एकदम मलाई खुसी लागेको पनि छ। र अर्को कुरा मैले यहाँ प्रस्ताव गरेँ, मैले छुटिरहेको छ, thank you. यो दफा हामीले अलिकति अघि पनि उठेको छ, यसलाई विधेयक रूपमा मैले चाहिँ संशोधन गर्ने निमित्त पनि मैले प्रस्ताव गर्न चाहन्छु। यो विधेयकको दफा 152को 1मा मैले निकाल्छु, पढ्छु।
यहाँ भएको 152मा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भन्ने शीर्षकमा एकमा यस ऐन बमोजिम नियुक्त हुने अस्थायी शिक्षक तथा कर्मचारीलाई नेपाल सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सक्नेछ भन्ने कुरा यहाँ लेखिएको छ। यसलाई चाहिँ के अरे यो अस्थायी प्रकृतिको अब हामी चाहिँ नियुक्ति गर्दैनौँ। हामीले चाहिँ बढीमा 6 महिनासम्म को चाहिँ यहाँ चाहिँ हामीले टाइमलाइन तोकेका छौँ। प्रधानाध्यापक चाहिँ रिक्त भएको अवस्थामा 6 महिनाभित्र पदपूर्ति गर्ने भन्ने व्यवस्था यहाँ भइसकेको छ। त्यसकारण अस्थायी शिक्षक अस्थायी कर्मचारी चाहिँ अब नियुक्ति हुँदैनन्। त्यसो भएको हुनाले यो एकलाई यो शब्दहरूलाई चाहिँ वाक्यांशलाई हटाएर यसमा के लेख्ने भन्ने हिजो छलफल भएको छ भने निवृत्ति भरण नपाउने शिक्षक कर्मचारी बाल विकास सहजकर्ताहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न सकिनेछ भन्ने भाषा चाहिँ त्यहाँ लेख्नुपर्छ भन्ने मैले प्रस्ताव गर्न चाहन्छु।
एकचोटि रिपिट गरेर भाषापछि तपाईँले लेख्नु चाहिँ
यो त यहाँ छ, यो चाहिँ अब सचिवालयले चाहिँ त्यो ड्राफ्ट हिजो पनि छलफल भएको छ होइन। यसलाई अब अस्थायी हुँदैनन् भन्ने कुरा हामीले छलफल गरेपछि अब यो अस्थायी सस्थायी लेखिरहनु पर्ने आवश्यक छैन भनेर त्यसको ठाउँमा चाहिँ निवृत्ति भरण नपाउने शिक्षक कर्मचारी र चाहिँ बाल विकासका सहजकर्ताहरूलाई चाहिँ त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नैपर्छ भन्ने लेख्ने त्यो कुरा चाहिँ के अरे मैले यहाँ प्रस्ताव गर्न चाहन्छु। त्यसपछि 158मा स्वयंसेवक शिक्षक भन्ने व्यवस्था गरिएको छ। त्यसमा के लेख्यो 158को 1मा विद्यालयले आवश्यकता र औचित्यको आधारमा विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरी स्वयंसेवक शिक्षकको सेवा लिन सम्बन्धित स्थानीय तहसँग अनुरोध गर्ने सक्नेछ भन्ने यहाँ एउटा चाहिँ दफा व्यवस्था गरियो। अब हामी स्वयंसेवक शिक्षक राखेर नजाउँ भन्ने नै हो, किनभने हामीले चाहिँ खाली भयो भने पदपूर्ति गर्न स्थायी गर्ने भन्ने नै छ। अब अहिले नै शिक्षक चाहिएन भन्ने छ, शिक्षक चाहिँ विद्यालय गाभ्ने क्रममा मर्ज गर्ने क्रममा छौँ। अब शिक्षकको त्यति ठुलो खाँचो हुन्न भन्ने छ र प्राथमिक क्षेत्रमा अब आधारभूत तहमा शिक्षक धेरै छन्, तिनलाई माथि अपग्रेड गरेर प्रवृत्ति गर्नुपर्छ भनेका छौँ। त्यसैले गर्दाखेरि यो खालको स्वयंसेवक शिक्षकको पनि आवश्यकता छैन, यसलाई पनि हटाउनुपर्छ भनेर मैले प्रस्ताव गर्न चाहन्छु। अर्को 2 उपदफा 1 बमोजिम स्वयंसेवक शिक्षक परिचालनको लागि अनुरोध भई आएमा सम्बन्धित स्थानीय तहले स्थानीय कानुन बमोजिम आवश्यक प्रबन्ध गर्न सक्नेछ भन्ने व्यवस्थालाई पनि हटाएर 167मा चाहिँ साझेदारी र सहकार्य गर्न सकिने भन्ने शीर्षक रहेछ। त्यहाँ हामीले भन्नु खोजेको कुरा के थियो भन्दाखेरि युनिभर्सिटीमा पढ्ने विद्यार्थीहरू जो छन्, जसलाई चाहिँ इन्टर्नसिपको लागि चाहिँ उनीहरू जान्छन् विभिन्न ठाउँमा, तिनीहरूलाई पनि गुणस्तरीय शिक्षाका लागि तल हाई स्कुलमा उच्च के अरे विद्यालयमा लगेर चाहिँ पढाउन सकिन्छ, परिचालन गर्न सकिन्छ, शिक्षकको चाहिँ केही अभाव पूर्ति गर्न सकिन्छ भन्ने हामीले गहनतम छलफल गरेका छौँ। त्यसो भएको हुनाले उच्च शिक्षण संस्थाका मतलब एक युनिभर्सिटीमा नै के शब्द राख्ने हो, त्यहाँका विद्यार्थीहरूलाई पनि विद्यालयको चाहिँ के अरे शिक्षण सुधारको लागि त्यहाँ चाहिँ परिचालन गर्न सकिने भाषा चाहिँ 167मा व्यवस्था गर्नको निमित्त मैले प्रस्ताव गर्छु। र धेरै दफा लेखिरहँदा पनि अघि पनि उठेको छ, धेरै दफा पनि भयो, अलिक घटाउँदै जाँदा राम्रो हुन्छ भन्ने सुझाव पनि प्राप्त भएको छ। त्यसकारण एउटा दफा घट्ने गरी चाहिँ यो व्यवस्था गर्नको निमित्त मैले चाहिँ अनुरोध गरेँ, प्रस्तावै गरेँ। र अर्को चाहिँ नि दफा 52 को 1 को घ, त्यो एकपल्ट हेर्नु होला साथीहरूले। यो दफा सफा लाउन चाहिँ हाम्रो सिधै डाइरेक्ट थियो कि अब दफा लाउनु भएर गाह्रो छ। दफा 52 शिक्षकको योग्यता भन्ने शीर्षक छ, त्यसको 1 को तल घमा 21 वर्ष पुरा भई 35 वर्ष उमेर पुरा, 35 वर्ष पुरा नभए के लेख्ने हामी पुरा भएको 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको सेवा प्रवेश उमेर, यसलाई चाहिँ हामीले चाहिँ 40 भनेका थियौँ। 40 हुँदाखेरि फेरि 60 वर्ष अवधि लाग्दाखेरि फेरि त्यो समस्या हुने भयो। 40 वर्षमा हामीले भन्यौँ भने जाँच लिँदा ओर्दा नियुक्ति लिँदाखेरि 41 साल लाग्ने भयो, एक वर्ष पनि ढिलो पनि हुनसक्छ। फेरि 60 वर्ष समस्या फेरि समस्या हुने भयो। त्यसो भएकोले यसलाई चाहिँ 39 वर्ष पुरा भएको भनेर यसलाई चाहिँ 21 टु 39 गर्दाखेरि चाहिँ एक वर्षभित्र चाहिँ जाँच साँच लिएर नियुक्ति लिँदाखेरि 40 वर्षको हुन्छ, उसले 20 वर्ष फ्रीली काम गर्न सक्छ भन्ने कन्सेप्टमा चाहिँ यसलाई पनि संशोधन गरेर चाहिँ अगाडि लानको निमित्त मैले यहाँ प्रस्ताव गर्न चाहन्छु। यति संशोधन गरिसकेपछि अरू चाहिँ समेटिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यो समितिले महिला पुरुषलाई चाहिँ बराबर मानेछ, अरू समितिले के भन्यो, तर यो चाहिँ यो समितिले चाहिँ महिला पुरुषको विभेद गर्दैन, लैङ्गिक समानताको कुरा हामी गइसक्यौँ, त्यसकारण यो बराबर।